ल सबैजनाले ल ल चे पानीपुरी चटपट खाइन्छ झटपट।
गिलास सिसाको भए त राम्रो देखिन्छ।
सो हाई गाइस, हामी चाहिँ पार्कबाट आएर हाम्रो यहाँ दाइको घर आइसक्यौँ। यहाँ चाहिँ हाम्रो भदैनी, त्यसपछि मेरो सोल्टिनाले चाहिँ पानीपुरी बनाउँदै हुन्छ। घरमै पानीपुरी बनाएर हामीलाई खुवाउने रे होइन, मजाले। किचनमा चाहिँ पानीपुरी बनाउने तयारी भइरहेछ। म देखाउँछु यता के के भइरहेछ यहाँ। खै पानीपुरी बनाउने तयारी के के भइरहेछ हेर्नु त यहाँ। के हो यो? ए यो पनि अब आफै बनाउने हो सबै?
पानीपुरीको प्याकेट। हजुर,
ल बजारबाट किनेर ल्याएर पुऱ्याउने पनि आफै ल। बत्ती छैन नि?
यहाँ ब्यागमा कति धेरै धेरै।
यो के हो? यो चाहिँ के हो?
यो पनि पानीपुरी हो, यो चाउचाउ हो, योमा हाल्ने।
ए यति धेरै खाइसक्छ मामले?
सक्नै पऱ्यो, सक्नै पऱ्यो।
तपाईँहरू हुनुहुन्छ भने त यत्रो यत्रो के अरे भाँडी ज्यान गरेको हुन्छ, खाइहाल्नुहुन्छ होला तपाईँहरूले।
त्यो त होला नि,
ठुल्ठुलो ज्यान गरेको हुनुहुन्छ तपाईँहरूलाई, ए पुग्दैन होला सायद।
पुग्छ।
अनि यहाँ यता चाहिँ तपाईँले के बनाउनु लाग्नु भएको छ?
पातलो मान्छेले थोरै खाएपछि मोटो भइहाल्छ।
आलु।
आलु
आलु पनि आफै उसाएर अब यसलाई यहाँ यसको यो चाट बनाउने होइन,
पानीपुरीभित्र हालेर खाने।
सब रेडिमेड यहीँ घरमै बन्छ। अलि यहाँ लाइट नभएर अँध्यारो छ है कोठा चाहिँ। अहिले बत्ती गएर सुर्खेतमा फेरि यस्तो गर्मी छ नि,
ओ गर्मी त भन्दै
गर्मीको त पुरै छोडौँ गाइज। यहाँ पसिनाले पुरै भिजाएर मेरो यहाँ कालो सर्ट भएर देखिन्न है, सेतो कपडा लाउनेको त पुरै भिजे जस्तो देखिन्छ क्या, त्यस्तो गर्मी छ। एकदम उन्चो छ नि त बाहिरतिर, यस्तो छ पानी पर्ला जस्तो त गरिरहेछ बादल यस्तो छ होइन, तर पर्दैन क्या, हावा चाहिँ लागिरहेछ। ऊ त्यता माथि डाँडोतिर चाहिँ पानी पर्ला पर्ला जस्तो गरेछ है। सो यता पनि पऱ्यो हुन्थ्यो, अलिकति भयो भने शीतलो हुन्थ्यो। सो हाम्रो भित्र चाहिँ पानीपुरी बन्दैछ, त्यो बनिसकेपछि हामी खान्छौँ। एन्ड मेरो बाइक चाहिँ यहाँ छ यता अगाडितिर, ट्याक्क हाम्रो यहाँ अगाडि चाहिँ मकै बारी छ यो सानो सानो। यहाँ चाहिँ खाली जग्गा रहेछ, अनि हाम्रो भाउजूहरूले चाहिँ मकै रोप्नु भएको रहेछ कि, सो तरकारी खानलाई हुन्छ नि त मकै। अनि त्यसपछि हाम्रो बोडीहरू के के रोप्नु भएको छ। बाटो चाहिँ त्यहाँ भयो। हाम्रो घर चाहिँ ट्याक्क आफू बस्ने घर बनाउनु भएको छ हाम्रो दाइहरूले, सानो चिटिक्क परेको दुईवटा कोठाको। सो हामी बुढाबुढीको रुम चाहिँ यतातिर छ केही टाइमको लागि, अनि हाम्रो भाउजू र नानी चाहिँ यता चल्न चाहिँ यता सुत्नुहुन्छ। सो उता चाहिँ किचन भयो, बाथरुम, अनि that's all. यहाँहरू चाहिँ हाम्रो आज पाहुना, हामी चाहिँ पाहुना, हामी पनि उहाँहरू फेरि पाहुना हुनुभएको छ। हामीलाई एकदम मिठो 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 पानीपुरी बनाएर खुवाउँदै हुन्छ। सो ल है छिटो बनाउनु है, हामी एकदम पर्खिरहेको छौँ, तपाईँहरूलाई कुरिरहेको छौँ है। ल
अहिले एकछिन रुममा ल्याएर आउँछ।
ल गर्मी गर्मी, ल हावा चल्न थाल्यो गाई चाहिँ, शीतल भयो, आमामा आनन्द भयो। आहा क्या मजाको हावा चल्ला है, आनन्द फिल भयो। सो यो हाम्रो मेन रोडदेखि चाहिँ नजिकै हो क्या, हाम्रो मेन रोड यहाँ नजिकै छ। हामी लगभग लगभग 5 मिनट हिँड्यो भने चाहिँ हामी रोडमा पुगिहाल्छ होइन। त्यसपछि हाम्रो यो नजिकै छ सानो चाहिँ, तर यो खाली जग्गा भएको हुनाले यहाँ मकै रोपेर चाहिँ अलिकति गाउँ जस्तो मानिन्छ है यहाँ। तर त्यति टाढो चाहिँ होइन, यो बजारमै हो। यतैनिर हाम्रो बस पार्क पनि यहीँनिर अलिक पर नजिकै छ। हाम्रो यो एरी चोक भन्छ, एरी चोकदेखि अलिकति भित्र हो यो चाहिँ, त्यति टाढो चाहिँ छैन, 5 मिनटमा आइपुगिन्छ यहाँ। क्लाउडी मोमेन्ट छ एकदमै, हेर्नु त बादल, कालो बादलले घेरिसक्यो। पानी परे त आनन्द हुन्थ्यो नि त है, यस्तो शीतल हुन्थ्यो, मजा हुन्थ्यो। भाउजू चाहिँ यसरी भेन्डी पनि रोप्नु भएको रहेछ, यसरी भेन्डी फलाउनु भएको छ मजाले, तरकारी खाने आफैले अर्ग्यानिक, यस्तो मजाको छ यहाँ। यहाँनिर रोड भयो, यहाँबाट रोड छ यता पर, त्यहाँबाट ट्याक्क हाम्रो आउने रोड है, मेन रोड उता छ। So this is the house. तयार हुँदैछ है, भइसक्यो दामी अन्त अर्ग्यानिक घरमै बनाएको। बनाउने
बनाउने मान्छेलाई यस्तै भइसक्यो
मान्छे खत्रै हुन्छ फेरि, खत्रै एकदम ह्यान्डसम भन्न मिल्दैन, ब्युटिफुल हुनुहुन्छ।
गर्मीले गर्दा। एकदमै ब्युटिफुल।
यता चाहिँ चाट बन्दैछ फेरि, चाट बनाउने मान्छे पनि खत्रै हुन्छ है।
यहाँ माताले बनाउला।
माता बन्नु लाग्नु भएको छ।
माता हो।
सो फाइनल्ली हाम्रो पानीपुरी तयार भइसक्यो। ए यो चाहिँ पानी एन्ड then पुरी, यो चाहिँ चटपटै टक्क यो मिक्स गरेर राखेर अब खाइन्छ पानीपुरी चटपट, खाइन्छ झटपट हो नि त। यता हेर, खाने हो तिमी त खाँदैनौ नि, मेरो बेबीलाई त मन पर्दैन अरे। सो तिमी चाहिँ यता साइडमा बस।
जङ्क फुड खानुहुन्न अरे हो सल्लु।
भर्खर बिहे भएको मान्छेले खाँदैन भने असर गर्छ अरे, तिमी यता माथि बस ल। फेरि अब आजको यो सबै यो मेन यो पानीपुरी चटपटको मेन स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ हाम्रो सानोले, सानो भए पनि मान्छे चाहिँ एकदम ठुलो हो फेरि है, ज्यान पनि त्यस्तै, सबै कुराले ठुलो मान्छे।
चम्चा एउटाले हुँदैन कान्छी, धेरै ल्याऊ। मेरो खानुहुन्न।
कस्तो मजाले बनाइरहनु भएको छ है।
देख्दै खाउ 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 लाग्ने छैन त गाइस। त्यो ल खाने भए यता सम्पर्क गर्नु होला है। What is this? ए चिसो पनि छ।
ड्यु।
यो चाहिँ तपाईँको तर्फबाट हो, sponsor by
receiver भाइ को हो त? रिसिभर भाइ
receiver by mister miss Lakshmi. इधर देखो रे।
म मात्रै हो, तपाईँहरू हुनुहुन्न? अहिले कहिले खाँदैछु म मात्रै है, तपाईँहरूले नखाने।
भयो ल बस्न।
म खान्न, म यहाँ बसेर चबाउँछु मात्रै मजाले। बाहिर सिम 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 पानी परेको छ, भित्र यस्तो मजाको पानीपुरी चटपटे सबै कुरा है। यहाँ चिसो पनि छ, यो ड्यु होला होइन। Everything is ready for us. यो चाहिँ सबै हाम्रो स्पेसल्ली हामी आएको हुनाले है, हाम्रो लागि अर्गनाइज भएको हो। Thank you है सबैजनालाई, thank you है सबैजनालाई यो इभेन्टको लागि यो खानेकुरा हाम्रो लागि स्पोन्सर गरिदिनु भएको है, सबैजनालाई thank you.
Welcome.
चिसो आयो गाइज है।
आउनु।
ल सबैजनाले ल ल चाहिँ
गिलास सिसाको भए त राम्रो देखिन्छ।
पानी बनाइहाल्नु।
यो गर्मीमा यस्तो चिसो त चाहिन्छ है गाइज,
हजुरहरूलाई दुईवटा चम्चा ल्याइदिएँ।
तपाईँहरूलाई टाढा हुन्छ।
एकदम मिठो छ। ल फर्स्ट बाइट चेक गरौँ है कस्तो छ पानीपुरी। दामी है दामी, एकदम टेस्टी भएको छ। हाम्रो मिसलाई कस्तो लाग्यो भन्नु त?
पार्वतीहरू बिचारी बोल्नै सकेको।
भनिदिनु।
ल हाम्रो सल्लुलाई कस्तो लाग्यो त चेक गर्नु। खा के देख ले और बोल दे कैसा लगा। बोल कस्तो लाग्यो?
कस्तो छ भन्नु?
यो हजुरलाई आफैले बनाएको यो पानीपुरी चाट कस्तो लागिरहेछ भन्नुहोस् त?
मिठो एकदम।
यस्तो दामी छ। हाम्रो भाउजूलाई खाँदै नखाएर दामी भनिदिनु भयो तपाईँले।
एकदम दामी छ, दामी।
यहाँ दुईजना चाहिँ एकदम भेजीवाला पर्नुभयो। यो श्रावण महिना चाहिँ व्रत भएको हुनाले उहाँले चाहिँ प्याज नहालेको चाट गराउनु भएको छ। उतातिर एकदम डिफ्रेन्ट छ उता। हाम्रो लागि चाहिँ यति धेरै, तपाईँहरूलाई किन थोरै हो त्यो? प्याज न प्याज हालेर धेरै भयो, भुजा पनि हाले होइन कि होइन,
हामीले
नै
त्यही भएर होला।
चाउचाउ पनि हालेको थियौँ हामीले, त्यही भएर उहाँहरूले चाउचाउ नहालेर दिँदा।
ए बाहिर चाहिँ यस्तो मजाको पानी परिरहेको छ, त्यही भएर शीतल भएको छैन, नत्र बस्न सकिन्न। बत्ती पनि छैन सुर्खेतमा, गर्मी चाहिँ अति धेरै गर्मी छ है।
वाइफाई भएन त यस्तो झ्याउ भएन है, उमा परेको थियो। खुर्सानी देखाउँछु यसरी भिडियो कल गराएर।
ए भिडियो कलमा कस्तो राम्रो भएको छ, कस्तो राम्रो फलेको छ पाकेको अझै।
अँ
सल्ले पनि यस्तो भ्लग बनाउँछ
पिरो भयो। फाइनली गाइज खाएर सक्यो है। यहाँ लास्ट चाहिँ कसको भएको खाइहालौँ यसलाई।
त्यहाँ गएको थियो अरे, हेर्नु बस्ने त कहाँनिर छ अरे, कहाँनिर छ योगा गर्ने?
चटपटे चाहिँ बसेको छ, यो त सायद हाम्रो मिसले खानुहुन्छ होला त, चिसो खाइरहनु भएको छ।
माथि।
यहाँ अरे पुरै अरे डराउनु।
कस्तो लाज माने हो त। सो हामी सबैले खाइसक्यौँ होइन, सुरु जसले गर्यो अन्त्य पनि त्यहीबाट हुँदैछ। सुरु जहाँबाट भयो अन्त्य त्यहीँबाट हुँदैछ। तल खानुहोस् खानुहोस् खानुहोस्, हामी कुर्छौँ तपाईँहरूलाई।
अन्त्य पनि त्यहीँबाट हुँदैछ है।
हजुर ल सही हो, सुरुवात यति छ ल।
धेरै खाना अब यति छ।
तर मिठो बनाउनु भएको छ, एकदम मिठो बनाउनु भएको छ। तपाईँ त एउटा सजेसन मान्नुहुन्छ भने पानीपुरी चटपटे पसल खोलेर बस्नुहोस्, खतरा चलाउनुहुन्छ तपाईँले है।
अनि जे पनि मिठो
सोचिरहेको छु,
त्यो पनि ठ्याक्कै हाम्रो
बनाउँछु खाना, जे पनि मिठो बनाउँछु।
सोचिरहेको छु।
एरी चोकको ठ्याक्कै साइडमा है तल सुर्खेत वीरेन्द्रनगरमा।
मेरै घरको चोकमा धेरै खर्च होला बरु।
सो फेरि पनि तपाईँहरू सबैजनालाई यति मिठो पानीपुरी चटपटे खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। चटपटे खाएर कस्तो फिल भइरहेछ भन्दा भन्, अरे नहोला जान भन्, कस्तो भइरहेछ? कुछ त बोल,
राम्रो भइरह।
राम्रो भइरहेछ? हजुरलाई कस्तो फिल भइरहेछ? इधर दिएको तपाईँलाई कस्तो फिल भयो चटपटे खाएर?
मलाई पिरो पिरो।
उहाँलाई त भन्नै पर्दैन, अलिकति सु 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 खाइरहनु भएको छ। तपाईँलाई कस्तो फिल भइरहेछ?
मैले त भर्खर खाएर सकेर हात धुँदैछु, केही भइरहेन भनिदिने हजुर।
सबभन्दा धेरै पिरो चाहिँ मलाई भइरहेछ, एकदम एकदम सु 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 एकदम पिरो भइरहेको थियो।
कति पिरो खानुहुन्छ भनेर भन्नु।
जिउ खाएर ठाउँमा आयो है।
पनि चिसै थियो।
So that's it for today. See you in the next video. Till then, bye bye.